हेल्प गर्नु न।
दामी टाइममा ल।
किन खाता लगायो भनेर सोच्नु भएको छ भने चाहिँ
नमस्ते।
हेलो सबैजनालाई, welcome back to our channel. अनि आज चाहिँ टिकाको दिन अनि हामी चाहिँ हाम्रो घरमा टिका लाउँदैछौँ र हामीलाई टिका लगाइदिन भाइ आएको छ।
नमस्ते।
अनि यहाँ रोहन छ।
नमस्कार, नमस्कार सबैजनालाई।
सो अब चाहिँ हामी एकछिनमा टिका लगाउँछौँ।
सबैलाई, सबै हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ विजय दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु म चाहिँ।
सबैजना स्याड भयो नि, happy Dashain.
Happy Dashain, happy Dashain, enjoy गर्नु होला।
यहाँ चाहिँ सेजल र दाईले फोटो खिच्दैछ, फोटो कार्यक्रम चल्दैछ।
बोल्दैन त।
बोल्यो बोल्यो।
त्यसरी यहाँ लाउनै पर्दैन छैन।
यस्तो कसरी गर्छ?
जसरी गर्दा
जसरी गरे नि हुन्छ। यहाँबाट गर्नुपर्छ क्या सुरु चाहिँ। हो त्यसरी।
बिचरा बिचरालाई हेल्प गर्नु न।
के छ?
ल है त।
कच्चा मान्छेहरू यस्तै हो होइन, बिस्तारै पक्का हुँदै जाने हो। अब
लङ लाइफ दिदी पनि सधैँ लङ लाइफ, सबै ह्याप्पिनेसले भएर दिदीको लाइफमा।
सिक्दै जाने हो,
Why we fly KLM?
ठुलो हुँदै जाने हो।
They just make you feel welcome.
आज
Coming home.
होला नि फेरि।
केही हुँदैन।
ल।
के भयो?
जमारा त उल्टो भयो।
उल्टो भएछ, यो चाहिँ यता फर्किनु पर्ने।
ठिक छ, ठिक छ।
त्यो डजन्ट म्याटर के।
यस्तै छ, के गर्नु,
यस्तै छ हाम्रो दसैँ है। ल दिदीको चाहिँ कहाँ छिर्ने?
यहाँ यतिकै छिराइदियो यहाँ बालमा।
लेफ्टमा त मलाई अप्ठ्यारो भयो यार, राइटतिर राख्नुपर्छ यार।
यसो अट्काइदेऊ न।
पर्दैन हौ।
लिन हात
छोरा मान्छेलाई दिनु पाप हो के भाइ?
यो के गरे यत्रो?
यो
छोरा मान्छेलाई दिनु पाप हो।
मेरो चाहिँ, मेरोबाट चाहिँ यो हो तिमीलाई।
यो अनि
यति नै छ होइन, के छ? भाग्यमानी हुनु, एकदम राम्रो लामो आयु हुनु, लामो आयु होस् तिम्रो।
दाइ त कस्तो प्रोफेसनल के टिका लगाइदिनु भयो, मजाले लगाइदिनु भएको छ।
अनि
भयो होला।
हो,
पैसा त।
यहाँ ढोग्ने होला नि त, के के हो?
खुट्टा ढोग्नुपर्छ नि।
खुट्टा त नढोग्नु भयो। ल, आयुष्मान सधैँ।
Natural sunscreen. This layer maintains the conditions needed.
आशीर्वाद, मैले आशीर्वाद ल।
द्रोणाचार्यको छोरा अश्वत्थामाको रहेछ।
अश्वत्थामाको जस्तो आयो।
यहाँ चाहिँ हाम्रो यस्तो मन्त्र यस्तो हेरेर चाहिँ आशिक दिँदैछ।
ब्याकग्राउन्डमा मन्त्र पढ्न लगाइदिउँ कि क्या?
The sun's radiation, allowing the planet
फेरि उता चाहिँ एडभर्टाइज बज्दैछ।
त्यो चाहिँ पज गर।
टिभीमै आशीर्वाद लाउनुपर्छ कि क्या हो चाहिँ?
मुख लिपसिङ गर्ने क्या यता चाहिँ?
अब सक्सेस एकदम राम्रो पाउनु, के भन्छ अरू चाहिँ, तिम्रो जिन्दगीमा खुसीको कहिले कमी नहोस्, युधिष्ठिरको जस्तो
कसले यो बनाएर आएको यो?
सत्यता होस्।
पण्डितजीले।
पण्डितजीले।
ज्ञानमा विदुर जस्तो हुनु र नाम सुवासमा
अहिलेको लागि 10 रुपियाँ।
चाहिँ ल,
नमस्ते छेजल्लो।
हेलो दाइ।
ठ्याक्कै हिजो रिजल्ट, हिजो आज टिका दामी टाइममा ल।
ठिकै छ, यत्तिकै ल। हात चाहिँ मिलाउनु पर्यो नि। Thank you, thank you.
Thank you साथी। ओइ मेरो त लुगासँग म्याच भएछ।
ल बहिनीलाई पनि कङ्ग्रेचुलेसन छ।
एकछिन यो पक्रिदिउ ल। धन्यवाद दाइ।
अब अर्को फुल ल्याइदियो भने त ओइलाउँछ भनेर हमेसाको लागि।
नमस्ते। ल ल।
Thank you, thank you, thank you.
ल अब चाहिँ टिका लाउने कार्यक्रम हुन्छ।
ल।
अर्को जस्तो दुःख गर्नु हो।
ए सबैलाई एकैचोटि समष्टमा।
सबैलाई।
नमस्ते गर्नु पर्यो।
मन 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 मन
सानोबाट सुरु हुन्छ।
राम्रोसँग खुसी सुखी भएर बस्नु। जिपी भाइ, जिपी भाइ जस्तै भएर बस्नु है।
हजुर
के भनेको त्यो चाहिँ?
ल बुढो बुढो जस्तै भएर बस्नु है।
बुढोलाई कसले लगाइदियो?
मैले लगाइसकेँ।
हो लगाइसक्यो।
ल बुढोलाई पनि
धन्यवाद। ल बुढो ल है।
10,000।
अनि
ल
बहिनीहरूलाई लगाइदिन रोहनले लगाइदिइसक्यो।
Thank you.
बहिनीहरूलाई लगाइदिने।
यो बिर्सेछ, ठिकै छ।
राइट वे
हामीले बिर्सेछौँ। अब
के भन्छ आज?
विजय दशमीको
हार्दिक शुभकामना है। अनि
ए बामले म त
धेरै बधाई छ, बधाई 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 होइन। मेरो आफूले चिताएको काम सबै पुरा होस्। यता दिन सकिन है बहिनीलाई।
आशीर्वाद हो त्यो त, आशीर्वाद हो नि।
यसले चाहिँ प्लेन चढ्नु है।
ल बाई, ऊ चाहिँ जाँदैछ। Okay bye. अब यसरी हिँड्दै हिँड्दै रोशनीको घरमा जाँदैछौँ। दाईहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। त्यसरी सबैजना यसरी हिँड्दैछौँ। पिङ खेल्न जाँदैछौँ किनभने दसैँमा चाहिँ पिङ खेल्नुपर्छ अरे। यहाँ चाहिँ हाम्रो यस्तो पुरै दाईहरूले यस्तो गर्दै हुनुहुन्छ। हेलो नमस्ते दाई।
ह्याप्पी दसैँ।
नमस्ते। यहाँ चाहिँ राईहरूले येल्लो टिका लाउने भनेर भन्दैछ, तर अर्को राई चाहिँ रातो टिका लाएर
पक्का पक्की सेतो लाउनु पर्ने क्या, तर अब त्यहाँ थिएन, सेतो थिएन, ठिकै छ।
हामी चाहिँ अब सबैजना पिङ खेल्न जाँदैछौँ फेरि।
यस, दुईचोटि भइसक्यो।
पिङ खेल्न जानु पाएन।
यता यता टेस्टकोतिर आउनु हैन, स्टोर म्यानेजर हुनु, रोशनीलाई छुट्टी दिनु।
स्टोर म्यानेजर हुनु,
उसलाई उनी हुन्छ नि, मैले छुट्टी दिनुपर्छ र।
अब अनि त्यसपछि अब रोहनलाई जहिले नि सपोर्ट गरिराख्नु। ल जस खुसी हुनु है, ल आशीर्वाद छ धेरै धेरै।
आशीर्वाद
बिमारलाई अझै अझै
खुवाउनु,
मोटाउनु, लगाउनु।
दशमीको धेरै धेरै शुभकामना बहिनीलाई। म त अनि जिन्दगीभर खुसियालीले भरियोस्, अब बुद्धिजीवी सबै कुराले भरिपूर्ण छौ, तिमी खतरनाक हुन्छौ। त्यो शुभमलाई सपोर्ट गर्नु पर्यो अझै पनि यसरी नै है। अनि दुश्मनहरू चाहिँ तिम्रो अगाडि टिक्न नसकोस्, चाहिँ भरिपूर्ण होस्। यति नै छ मेरो तर्फबाट चाहिँ तिमीलाई आशीर्वादको रूपमा यो चाहिँ हुन्छ। यता राखौँ है, के छ?
दुईटै तिनटै हो त्यही।
नमस्ते दाई। ल धन्यवाद दाई।
ल बहिनी, ल ल वेल डन केटा। ल अब राजु, ल वेल डन, वेल डन। आनन्दलाई भरे।
सानो 70 सिएलको।
ल बहिनीहरू, अघि भने जस्तो मनले चिताएको सब पुगोस् है। अब यसरी नै प्रगति गर्दै जानुन्, बाबा डेन्जर पैसा कमाउन्, के अरे अब युकेमा घर किनौँ।
जो लपा होला नि दिदी बहिनी, के अरे उसो
सेतो लाउनुहुन्छ। ओहो बहिनी welcome हजुर, इन्टेक 20को बहिनी, नम्बर लिने बहिनीहरू। अब बाबा पहिलो टिका
तिमी मात्र सिङ्गल छौ। कसरी लाग्यो रे? म त हातै फर्किन्न क्या, हातै फर्किन्न क्या।
दशमीको उपलक्ष्यमा है पहिला सुरुमा त अब एकदम बधाई छ धेरै धेरै, भएको छ।
केटाहरूले त अनेक देखे यार। होइन,
दशमी नै हुन्छ होइन दशमीको दिनमा।
रोशनी बहिनी चाहिँ भाग्यमानी रहेछ है।
ठुलो नि त।
धेरै धेरै
निदा ठुलो निदो के अरे
मान्छे
शुभकामना छ।
टिका नि भाग्यमानी त शुभम बाहिर हो नि मेन त।
टिका लाउन पायो है, आँटेको पुरा होस्, सबैलाई राम्रो होस्।
यो बुढो त कडा रहेछ यार,
दाइ नर्भस भइसक्यो।
साँच्ची नै के मलाई त आउँदैन कि यस्तो भन्न, सरी बहिनीहरू, तर जे होस् लगाइदिन्छु टिका चाहिँ।
मनले झन् के को बाबु साहब हो, कम त छ अब दिन्छ नि बाबु साहबले, राज खानदानको दिन्छ है अब।
सर्वप्रथम सबैलाई ह्याप्पी दसैँ।
राज खानदानको स्टाइलमा।
अब के हो?
अब टिका लगाइदिनु दाइ।
ओहो, राज खानदानको नाक काट्ने भयो मल्लेले आज।
बधाई छ
कहिल्यै लगाइदिएको थिएन टिका।
सेम।
ल सुस्मिता बहिनी, ल धेरै राम्रो गर्नु, मलाई सधैँ राम्रो भन्नु। यो भनेको भयो नि त।
आशीर्वादमा उल्टै आफैलाई
जो जो लपा। ल बहिनी के भन्ने यार, ल ल धेरै भाग्यमानी।
मैले त भिडियो
मन बनाइ छ आशिक दाइहरूको चाहिँ।
त्यो त त्यही हो, मलाई आउँदैन के, म त्यस्तो उसमा होइन। ल
जे होस् राम्रो होस्, राम्रो होस्, सबै कुरा राम्रो होस्।
टास्क कम्प्लिटेड।
के अरे यहाँ बहिनीलाई म लगाइदिएँ।
दक्षिणा त लिनु पर्यो नि। आम्मामा,
यहाँ बहिनीलाई त लगाइदिनु पर्यो नि।
यहाँ छ नि अर्को यहाँ।
हाम्रो बहिनीको चाहिँ यहाँ शुभमको घरमा आज हामी टिका लाउँदैछौँ है।
जस्तो छ।
ल आशिक चाहिँ फेरि दाइको मनमनैबाट के। अघि मैले दुईजना बहिनीहरूलाई त उता दिइसकेँ, उताको चाहिँ कन्ट्रोल सी थिचेर यहाँ फेरि कन्ट्रोल जेड, उताको चाहिँ कन्ट्रोल सी थिचेर यहाँ फेरि कन्ट्रोल जेड।
होइन, आइसिडिएल पास भएको अलि लामै भइसक्यो, त्यही भएर बिर्सेको।
बिर्सेँ। हाम्रो बहिनीलाई चाहिँ चिताको काम सबै पुरा हुनु, दुख बिमार नहुनु, त्यही हो है दाइको। यति छ दाइको।
यो चाहिँ के होला रोशनी बहिनी, यसो भनौँ त, यो चाहिँ
आजको दिनको मुख मिठा हो जाए।
अनि हामीले त अनि खाएकै छैनौँ, नखाइ अगाडि मुख मिठो बनाउने।
खाएपछि गर्ने नि डिजर्ट त अनि।
ए खाएपछि हो?
अँ खाएपछिको लागि। अहिले मुख मात्रै मिठाउनु, भरे चाहिँ
ल ल ल, यहाँ पनि रहेछ फेरि। आम्मा, यसलाई चाहिँ के भन्छ?
काजु कतली।
आज यहाँ के भन्छ, खानाभन्दा अगाडि यहाँ मिठाई पो पस्किँदैछ टोलीहरू।
ल गरौँ न त, कहाँ हो भाँडा कहाँ छ? ल
हातले दिनु होला नि दाइ, हातले हो नि त।
सुरु गरिहालौँ, सुरु गरौँ।
ल खा, सरी।
यहाँ ग्यास्ट्रिक भइसकेको मान्छेलाई नखा।
भातै हाने हो।
हामी चाहिँ अब मोमको घर जानु लागेको, यहाँ साथीहरू रोशनीको घरबाट खाएर हामी चाहिँ अब मोमको घरमा आयौँ।
लाउने ठुलोदेखि लाउनु थाहा भएन।
कस्तो बाँड्नु पर्छ नि, रोग रागले छोडुन्, धेरै नरिसाउनु, आयु लामो हुन्, त्यो कुरो साथ ल लगाइदिनु, टाढा भयो भने त कहाँ लामो भ्याउँदैन नि त, हातमा दियो भने भइहाल्यो नि। ल भयो।
सबै तिमी आफै छौ करे, अब हामीले भनिरहनु पर्दैन।
मान्छे सधैँ ढुक्क भएर बस्नु, रिस राग नगर्नु। अहिले प्रमोसन भएको छ नातिको, अझै पनि प्रमोसन हुँदै जाओस्, अझै राम्रो गर्दै जानु। त्यो पितृ साथै ठाकुरले रक्षा गर्नु।
बुहारीलाई धेरै बेसी
होइन, यस्तो पर्दैन।
ल अब।
भविष्य राम्रो होस्, अझै प्रमोसन हुँदै जाऊन्, रोग राग गरून्, सधैँ माथि माथि हुन् र सबै हाम्रो नातिदालाई भगवान्ले
अझै पनि माथि जाने बुहारीले राम्रो सिपालु मुखले मान्छेको मन जित्नु, त्यही हो।
हुन्छ, धन्यवाद आफू, धन्यवाद।
अब उसलाई लगाइदिनु नि।
ल तिमीलाई
राम्रोसँग काम गर्ने, सुख शान्तिले बस्ने, बुढाबुढी मिल्ने, त्यही त भन्ने होला नि होइन? झै झगडा नगर्ने,
रक्सी धेरै नखानु।
होइन खाने तर लिमिटमा खाने, कहिले खानुपर्छ।
ल
बाई बाई। हेलो, यहाँ साथीलाई भेट्यौँ, अब यहाँबाट जाने हामी सँगै। हाई। हामीले चाहिँ फेरि तपाईँहरूले दसैँमा किन खाता लगायो भनेर सोच्नु भएको छ भने चाहिँ के हो भन्दाखेरि के हो भन?
Mr. Ron Sherson is promoted to Lance Corporal from Private. टिका सिका लगाएर ब्याक टु फेरि नम्बरीहरूको भेलामा जाँदैछौँ। त्यहाँ चाहिँ गएर स्याम्पेन फोडिन्छ। दुईवटा जस्तो ब्लू लेभल लिएको छ, अरू पनि रक्सीहरू लिएको छ। आज चाहिँ त भव्य हुन्छ। म चाहिँ खाँदैन, फेरि म खाँदैन, तर अब हेर्दै जाउँ है त साथीहरू, अब के के हुन्छ। होपफुली तपाईँहरूले पनि दसैँ इन्जोय गरिरहनु भएको छ होला। यो भिडियो हाल्दासम्म त अब तपाईँहरूले सायद लेटै हुन्छ, दसैँ सकिसकेको हुन्छ। तर पनि यो भिडियो हेरेर लाइक, सेयर र सब्सक्राइब, सेयर त नगर्नु होला, लाइक प्लस कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला यदि न्यू भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ।
Welcome
welcome back. ल यहाँ दसैँ सुरु भइसक्यो।
तिम्रो यो के
सबैजना टोलीहरू अब फेरि तास लिन जाँदैछु। अनि तास चाहिँ हाम्रो निसाको घरमा छ, त्यही भएर
के हो यस्तो डर लाग्दो गाडी।
हाम्रो ड्राइभर दाइ यहाँ हुनुहुन्छ।
हजुर, अब भाडा पनि उठाउनु पर्छ एकछिन। 50 पाउन्ड है, अघि टिका लगाएको पैसा तिमीहरूको चारजनाको 40 पाउन्ड, 10-10 पाउन्ड इच वापस।
नेक्स्ट टाइममा नचढ्ने,
नेक्स्ट टाइम म अरू ग्राहकहरूलाई चढाउँछु।
यहाँ रोहन चाहिँ पोर्क बनाउने तयारी गर्दैछ, किनभने हाम्रो भागमा चाहिँ आज पोर्क परेको थियो। हामी चाहिँ सबैजनाले आफ्नै घरबाट थोरै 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 बनाएर ल्याएको थियौँ नि त। हाम्रो भागमा चाहिँ पोर्क थियो, सो त्यही भएर रोहनले चाहिँ यहाँ पोर्क बनाउने तयारी गर्दैछ। ल हाम्रो सुनटुबी बेहुला चाहिँ उहाँ हुनुहुन्छ।
स्टोन देखाउनु बहिनी, स्टोन।
ल
ऐश्वर्या राई बच्चन
ऐश्वर्या यता नहेर्नु, यता हेर्नु। बच्चन बसे हो बुढो। रातो र सेतो पनि चल्दैन यार, सतरङ्गी चल्दैन फेरि। हाम्रो नेवारी बहिनीलाई चाहिँ रातो हुन्छ नि फेरि।
यता पनि होला नि त।
यता थियो कन्सेप्टमा नि त्यो।
झरेर मात्र हो किन?
ल बहिनी, सुरुमा चाहिँ
बुढोलाई फोकस गर्नु पर्यो यार। लौ नै बहिनी, कसरी फोकस गर्नु जल्दी क्यामेरा जल्दी फोकस कहाँ हो? या बुढो लौ नै आशिक पनि दिनु त, डाँडा काँडा ढाकुन भन्दै।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा।
विमल
बुढा हनुमान जस्तो बलवान हुँ।
सबैजनालाई thank you है आइदिएकोमा होइन। अब हाम्रो नम्बरीहरू अब नयाँ नयाँ ल्यान्डस्केपरहरू भएको छन् होइन, तिनीहरूलाई पनि अब हामीले अब सेलिब्रेट गरेर अब आज हामी यता रमाइलो गर्दैछौँ।
विमललाई बिहा यहीँ गराउनु पर्ला जस्तो छ। विमललाई टुल ल्याइदेऊ, टुल। त्यो रातो भन्ने कुरो छ छैन।
सबैजनालाई धेरै धेरै धन्यवाद। तिनैजनाको तर्फबाट चाहिँ दुईटा ब्लू लेभल र अलिअलि रक्सीहरू आएको छ, प्लिज इन्जोय गरिदिनु होला। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ अब राइट टाइम, राइट प्लेस र राइट ठाउँमा अब राइट ड्रेसमा भएर अब लक्किली लाउन सम्भव भयो। नेक्स्ट इयर हाम्रो नम्बरीहरूले पनि लाउँछ भन्ने म आशा गर्दछु होइन। राम्रो छ, सबैजना राम्रो छ, राम्रो गर्नु केटा हो। तिमीहरूले चाहिँ अब आफै त्यही अनुसारले गर्छ भन्ने म आशा गर्छु। त्यति नै हो, धेरै धेरै thank you.
तिनजना भएछ, दुईटा ब्लू लेभल छ। अर्को पालि चाहिँ 5 6 जना 7 जना 10 जना 8 9 10वटा ब्लू लेभल छोड्न पाऊँ होइन। अनि ह्याप्पी दसैँ सबैलाई। अनि बहिनीहरूलाई चाहिँ एउटा कुरा चाहिँ त्यस आफ्नो हाम्रो नम्बरहरूलाई सपोर्ट गर्दै जानु, यस्तै दुःख होइन अप्स एन्ड डाउन्स हुन्छ, त्यस्तो कुरामा सपोर्ट गर्दै जानु।
त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल म मेरो बुढी।
कङ्ग्रेचुलेसन्स अनि thank you so much दाईहरू सबैलाई।
अब नेक्स्ट इयर दाईहरू पनि पाला आउनुपर्छ है। त्यति नै हो।
दसैँको ह्याप्पी बर्थडे टु you मेरा साथीहरू, नानी बाबुहरू। ल है ल है ल है ल है ल है।
ए मलाई खुवाइदियो पहिला भनेको बुढीलाई खुवाइदिइरहेको।
ल यहाँ चाहिँ पुलाउ पाक्दैछ। हाम्रो पिजी बहिनी।
यसमा हाल्ने सल्ट खोइ, सल्ट यसमा सल्ट हाल्नु
हाल्छ होइन। एक्टिङ कस्तो छ त?